त्यसैको उदाहरण स्वरूप हामी यहाँ आधार छेत्रीलाई पनि गायनको निम्ति बोलाउन चाहन्छौँ, जो आज जसको गीत रिलिज भइरहेछ, गायिका जानुका छेत्री उहाँकै छोरा पनि हुन् र नानी आधार छेत्रीलाई म यहाँ मञ्चमा आउने आग्रह गर्दछु।
किससे पूछूं है ऐसा क्यों बेजुबां सा ये जहां है, खुशी के पल कहाँ ढूंढूं बेनिशां सा वक्त भी यहाँ है। जाने कितने लबों ने गिने हैं, जिंदगी से कई फासले हैं। दस जिक्र है सपने की लखों में, लकीरें जब छूटे इन हाथों से यूं बेवजह।
पहिलो गीत यो मायाले को कभर रिलिज गरिरहनु भएको छ हाम्रा अतिथिहरूले। सबैले ताली बजाइदिनु हुन म आग्रह गर्दछु। धन्यवाद। यो मायाले आजदेखि तपाईहरूले युट्युब मार्फत सुन्न सक्नुहुनेछ र अबको क्रममा हामी गायिकाको स्वर परीक्षण गर्नेछौँ। हामीले युट्युब मार्फत सुन्न पाउनेछौँ र अब हामी यहाँ जतिजना पनि उपस्थित भएका छौँ हामीले गायिकालाई लाइभ सुन्नेछौँ र म गायिका जानुका छेत्रीलाई यहाँ मञ्चमा आइदिनु हुन आग्रह गर्दछु।
यो मेरो पहिलो कोसिस हो। म यहाँ कर्मा म्युजिक एकाडेमीबाटै शिक्षा लिइरहेको छु सङ्गीत क्षेत्रमा। उहाँहरूको ममाथि ठुलो योगदान छ। मेरो सार्वजनिक हुन लागेको गीत प्रस्तुत गरिरहेको छु। यो मायाले गर्नु गर्यो, यो मायाले मार्नु मार्यो, छोडी जाने पापीको यादले खानु खायो टिस्टा बगरमा, हो लै लै परिएछ निष्ठुरीको माया जालैमा, परिएछ निष्ठुरीको माया जालैमा। भन्थे सधैँ हाम्रो जोडी देवी थानको आशिष हो, कहिले पनि नहोइ एक्लो बनायो, उरी आयो कस्तो आयो, क्षणभरमै एक्लो बनायो टिस्टा बगरमा, हो लै लै परिएछ निष्ठुरीको माया जालैमा, परिएछ निष्ठुरीको माया जालैमा।
सपना पुरा गर्ने लक्ष्यतर्फको यो एउटा सिँढी मात्र हामी मान्न सक्छौँ। यसलाई हामी अन्तिम सिँढी भन्दैनौँ, यसलाई हामी पहिलो सिँढी भन्न सक्छौँ र अबको दिनमा यही क्षेत्रमा डटेर लाग्नुहुन म आग्रह पनि गर्दछु। अनि किनभने आज उहाँको बसाइ पनि यहाँ छ र उहाँले यो कर्मा म्युजिक एकाडेमी जस्तो एकाडेमीमा उहाँले भर्ना पाउनु भएको छ। उहाँले यहाँबाट सङ्घर्षको पाठहरू अझ धेरै सिक्दै जानुहुनेछ भन्ने लाग्छ। किनभने हामी समक्ष यहाँनिर समीर शर्मा अथवा कर्मा शेर्पा जो हुनुहुन्छ, जसलाई हामी अहिले सुन्नेछौँ, उहाँहरूले आफ्नो कथा भनिदिनुहोस् भन्न चाहन्छु म। आफ्नो सङ्घर्षको कथाहरू भनिदिनुहोस् जसले तपाईँहरूलाई आज यहाँनिर ल्याइपुर्याएको छ, ताकि जानुका छेत्री जस्तै अझै धेरै र अघि जसले गीत गाएर गए यहाँबाट यस्ता धेरै गायक गायिकाहरू पनि तपाईँहरूलाई पछ्याएर अघि आउन सकुन्, अझै धेरै जानुका छेत्रीहरूको गीतहरू हामीले यसरी सार्वजनिक गर्न पाऊँ।
इन्स्टिच्युट चलाइरहनु भएको छ, एउटा समाजप्रतिको एउटा योगदान हो। साथै हामीसित एकजना वरिष्ठ आफ्नो समयमा धेरै राम्रो गीत गाइरहनु भएको रजनी रिदम राई हुनुहुन्छ है। उहाँले धेरै मिठो मिठो गीतहरू, नेपाली गीतहरू गाइसक्नु भएको छ। हाम्रो सरिता समदर्शी बहिनी भनौँ, बहिनी भन्छु है, उहाँ धेरै राम्रो गजलकार हुनुहुन्छ, गीत उहाँले लेख्नु भएको छ। रिपेन सरको पनि राम्रो छ, हाम्रो रुस्तम सरको पनि कथाहरू के केहरू हामी पढिबस्छौँ।
र यो साङ्गीतिक यात्रामा जति पनि अब सङ्घर्षहरू आए मेरो अघि होइन, त्यसलाई मैले चुनौतीको रूपमा अपनाउँदै र त्यसलाई पन्छाउँदै अहिले पनि अघि बढिरहेको छु र हजुरहरू जस्तै श्रोताको साथले गर्दा नै यो बाटोमा हिँड्न अलिकति सहज भइरहेको छ र भविष्यमा पनि यहाँहरूकै साथको आशा राखेको छु, जसमा कि कुनै दिन यस्तो ठाउँमा पुगेर मेरो समाज, नेपाली समाज, म जन्मेको ठाउँलाई गौरवान्वित बनाउन सकौँ र मान्छेको जोनी लिएर जन्मेकोलाई चाहिँ एउटा सार्थकता दिन सकौँ भन्ने मेरो यो सानो प्रयासलाई चाहिँ पूर्ण गर्न सकौँ। धन्यवाद। अहिलेलाई चाहिँ यहाँहरूको निम्ति एउटा आशा भोसलेजीले गीत गाउनुभएको एउटा गजल राख्न चाहन्छु। आशा छ हजुरहरूले मन पराइदिनुहुनेछ। Thank you.
Best wishes, अझै अगाडि राम्रो गर्दै जानु। अनि हाम्रो जति पनि स्टुडेन्ट्सहरूले अघि यहाँ पर्फर्म गर्नुभयो, मैले देखेँ हाम्रो पूजा बहिनी एकदमै पहिलाको भन्दा पनि हाम्रो सानो बहिनी धेरै नै इम्प्रुभमेन्ट आएको छ उसमा पनि। अनि अरू अरू सबैले पनि एकदम भाइहरूले पनि एकदम राम्रो गाउनुभयो। हाम्रो भाइले फर्स्टमा गीत जुन गाउनुभयो, यसरी नै अघि बढ्दै जानु है। अनि हाम्रो सबैको नाम तपाईँहरूले रोसन गर्नुहुनेछ भन्ने, नाम राख्नुहुनेछ भन्ने आशा गर्छु।
तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ। तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ। तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, यो आँखा रसाउँछ।
र आज मेरो लागि धेरै महत्त्वपूर्ण दिन हो यो। आज उसको जन्मदिन पनि हो। उसको साथ आज म पाइरहँ यसरी र यस्ता सृजनाका कामहरू गर्न पाइरहँ। र आमन्त्रित सम्पूर्ण अहिले समय यस्तो व्यस्त छ, त्यो व्यस्त समयहरूलाई पनि जोगाड गरी जुन मेरो निमन्त्रणालाई स्वीकार गरी तपाईँहरू आइदिनु भयो, एकमुष्टमा सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष रजनीज्यू, एकदम नसोचेको मैले है, त्यो एउटा सपना कोही बेला पुग्छ भन्ने कुरो आज प्रमाण भएको मैले अनुभव गरिरहेको छु। उहाँको यतिको व्यस्त र महत्त्वपूर्ण समयलाई आज हामीलाई उहाँले जुन दिनुभयो र यो कार्यक्रमको जुन एउटा माहौल बनाइदिनु भयो, त्यसको निम्ति म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु है। त्यसरी नै आफ्नो स्टुडियोको व्यस्त समयलाई पनि मिलाएर मैले मेरो जुन निम्तो दिएको थिएँ त्यसलाई स्वीकार गरी आइदिनु भएकोमा समीर शर्माज्यू, जसको कारण आज तपाईँहरूको अघि छु म, उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। र सँगसँगै मेरो श्रीमतीकै जो आज उसले यो स्थानसम्म सक्षम जुन ऊ भएकी छिन्, उहाँलाई यहाँसम्म सक्षम बनाउनु हुने गुरुज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। त्यसरी नै जाइलिस मोडलिङ एकाडेमीबाट मेरो एक शब्दलाई स्वीकार गरी आजको समय, आजको दिन मलाई खर्चिदिनु भए बापत प्रणय प्रधानलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। त्यसरी नै समयलाई सदुपयोग गर्नु जहिले पनि अग्रज मतलब सोचिरहने समयलाई केही कुरोमा, केही सृजनात्मक केही काममा लगाउँ भन्ने विचारमा जहिले पनि सोचिरहने मेरा मित्र लेनिन राईलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। त्यसरी नै सबभन्दा हृदयबाट मैले म सम्झिनुपर्छ यो कर्मा म्युजिक एकाडेमीलाई, जसको मार्फत आज मैले यो कार्यक्रम सफल गर्ने मौका पाएँ।
प्रिय दर्शकवृन्द नमस्कार। गोरुबथान वेब हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूमा म हार्दिक नमन गर्न चाहन्छु। हामी यतिखेर सिलगढीको कर्मा म्युजिक एकाडेमीमा छौँ अनि यहाँ भर्खरै हाम्रा गोरुबथानकै एकजना चेली जानुका छेत्री, जो रिपन गौतमका धर्मपत्नी पनि हुनुहुन्छ, उहाँको एउटा गीत भर्खरै युट्युबमा सार्वजनिक भइसकेको छ र कर्मा शेर्पाको जुन चाहिँ एकाडेमी छ, यो एकाडेमीमा उहाँले अहिले भर्खरै गीत सङ्गीतको कुराहरू सिकी पनि रहनु भएको छ र उहाँका पति रिपन गौतम जो एकजना कथाकार, लेखक, कवि पनि हुनुहुन्छ, यहाँको सङ्घर्षमय जीवनको पाठहरू को केही अंश अनि उहाँले आज उहाँको धर्मपत्नीको जुन चाहिँ गीत रिलिज भयो त्यसको बारेमा हामी केही कुरा गर्नेछौँ। यहाँलाई गोरुबथान वेबमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आज यसरी कर्मा शेर्पाको जुन चाहिँ यो एकाडेमी छ, यो एकाडेमीमा हामीले गीत, यहाँको धर्मपत्नीको गीत रिलिज भएको एउटा सुखद क्षण भर्खरै पार गरिसक्यौँ र यो गीतको बारेमा अनि बहिनीले जसरी गीत सार्वजनिक गरिन् त्यसको बारेमा हाम्रो तमाम दर्शकहरूलाई केही भनिदिनुहोस् न।
यो हाम्रो दुईजनाकै ठुलो एउटा इच्छा हो, सपना पनि थियो हाम्रो है, जो चाहिँ आज पुरा भएको छ। एकदम खुसी लागिरहेछ। गीत लेख्थेँ पहिलादेखिको, तर अब कसैले यसलाई रेकर्डिङ अथवा कतिजना गायकहरूले यसलाई मैले लेखेको गीतहरू मतलब कम्पोज गरिदिनु भएको छ, तर रेकर्ड चाहिँ भएको थिएन। यो रेकर्ड पहिलो हो मेरो र मेरो मिसेसको पनि, जो श्रीमतीले गाएकी छिन् यसमा। यो हाम्रो लागि एउटा ठुलो एउटा चुनौती पनि हो र आज गरिरहेको छौँ। त्यसलाई आजदेखि युट्युबमा जानुका छेत्री नामक युट्युब च्यानलमा सार्वजनिक पनि गरिरहेका छौँ। आज
यहाँ गाउँबाट सहरमा आएर अहिले आफ्नो कर्मभूमि बनाइराख्नु भएको कुरा हामीलाई ज्ञात भएकै कुरो हो र यो सङ्घर्षमय जीवनभित्र पनि गीत सङ्गीत को कुराहरूलाई पनि यसरी अगाडि बढाउनु, एकातिर आफ्नो कर्म है, जसलाई अब आफ्नो परिवारको पालन पोषणको कुराहरू छ। विशेष किन भन्दाखेरि हामीलाई थाहा छ गाउँबाट, मिसन हिलबाट, गोरुबथानबाट सिलगढीसम्म आएर सङ्घर्ष गरेर पनि आफ्नो जीवनयापन गर्दै काम कुरो धान्दै पनि गीत सङ्गीतलाई अगाडि बढाउनु यो कतिको गाह्रो या कतिको सजिलो विषय हो?
जिन्दगी सङ्घर्ष हो है, सङ्घर्ष त गर्नै पर्छ जो कोहीले पनि। यति फरक यति हुन्छ, सहरमा जुन सुविस्ताहरू हामी पाउँदैनौँ त्यसलाई हामीले सहरमा पाउन सक्दो रहेछौँ भन्ने मैले एउटा अनुभव गरेको छु। त्यसलाई अब प्रयोग गर्ने तरिका चाहिँ प्रत्येकको आफ्नो तरिका हुन्छ। त्यसलाई एउटा सकारात्मक तौरले लिएर आज यो सङ्गीत क्षेत्रमा, सङ्गीतको केही थाहा छैन मलाई, तर अब एउटा साधना है र सङ्गीतलाई कुन प्रकारले हेरिन्छ, सङ्गीतमा ईश्वरको वास हुन्छ भन्छन् है। र यो आजको दिन सफल हुनु चाहिँ मेरो श्रीमतीलाई नै श्रेय दिन्छु म, जसको कारणले गर्दाखेरि आज सफल पनि भएको छ। अनि उहाँले भन्नुभयो जुन सहर र गाउँको कुरा, गाउँ भनेको गाउँले कहिले पनि सहरलाई लिनु सक्दैन, न सहरले गाउँमा। त्यो एउटा जिन्दगीको ठुलो आफ्नो आफ्नै पाटो छ त्यसमा। र त्यसमा हामी अहिले हेऱ्यौँ भने कला क्षेत्रमा हेऱ्यौँ भने कुनै पनि क्षेत्रमा गाउँ बस्तीबाट नै ज्यादातर हामीले त्यो कलाकारितालाई हामीले फस्टाएको देख्न सकेको छौँ। र हुनसक्छ म पनि त्यही भोलिको दिनमा गएर त्यही लहरमा म पनि पढ्न सक्छु र अहिले सहरिया भएको छु म पनि, तर गाउँको त्यो परिवेशहरू बिर्सन सकेको छुइनँ। यसैले गर्दाखेरि आजको दिन म मेरो श्रीमतीलाई पनि समर्पण गर्दछु।
यसै त आजको दिन बहिनीको जन्मदिन पनि भएकोले गर्दाखेरि जन्मदिनको शुभेच्छा शुभकामना भन्न चाहन्छु। र यो गीत आज तपाईँको रिलिज भइसकेको छ, के भन्न चाहनुहुन्छ?
यो गीत चाहिँ उहाँले अब धेरै अघिदेखि नै गीतहरू लेख्नुहुन्थ्यो, अन्त उहाँलाई यही इच्छा थियो कि मेरो गीत पनि कसैले गाइदियोस्। उहाँकै यही इच्छालाई लिएर नै मैले सङ्गीत सिक्ने कोसिस गरेको हो र आज एउटा गीत युट्युबको मार्फत आइरहेको छ। उहाँकै शब्दहरूलाई गाउनुको लागि नै मैले चाहिँ सङ्गीतहरू सिक्दै आइरहेको।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूले सुनिदिनुहुन्छ होला, हेरिदिनुहुन्छ होला, हेरेर प्रतिक्रियाहरू दिनुहुन्छ होला भन्ने आशा राख्दछु।
अरू धेरै कुराहरू थिए, धेरै माने वार्तालापको कुराहरू थिए, हामी समक्ष समय रहेन। र के चाहिँ भन्न चाहनुहुन्छ मनमा लागेका केही कुराहरू?
आज विशेष अरू त केही होइन, गीत विषयमै म अलिकति भन्न चाहन्छु। गीत भनेको एउटा अथाह शब्द भावहरू हुन्छ यसमा है, जो सङ्गीतदेखि कोही पनि पर हुन सकेको छैन अहिलेसम्म मानव बस्तीलाई हेर्नु पर्दाखेरि। र आज जुन हामीले यो प्रयास गरेको छौँ है, आजको कार्यक्रममा जुन एक प्रकारको सफलता, एउटा जुन ऊर्जा प्राप्त भएको छ, यसलाई निरन्तरता राख्ने म कोसिस गर्नेछु। र दुःख गरेको छौँ पहिलो गीत यहाँसम्म ल्याउनुको लागि, रेकर्ड गर्नुको लागि है, बहुत दुःख गरेको छौँ। त्यो दुःखलाई तपाईँहरूले एक मनमा राखेर र जुन युट्युबमा आज रिलिज भएको छ गीत, त्यसलाई पनि तपाईँहरूले सुनेर केही सकारात्मक जस्तो तपाईँहरूको मनमा आउँछ त्यही सोसियल मिडिया मार्फत हामीलाई केही सुझावहरूको आशा गर्दछु।
हवस् त, यहाँहरूको गीतले धेरै भ्युज पाउन् युट्युबमा, यही कामना राख्दै यहाँहरूबाट बिदा लिन चाहन्छौँ।
हुन्छ, thank you.
दर्शकवृन्द, फेरि अरू कुनै कार्यक्रम लिएर तपाईँहरूको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
Press the bell icon on the YouTube app and never miss another update.